रविले गगनलाई जेलबाटै व्यङ्ग्य गर्दै भने संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के प्रमाण दिए? आफूले कुनै पनि बदमासी नगरेको भन्दै सरकारलाई दिए कडा चेतावनी। रविको भावुक अपिलले तात्यो सामाजिक सञ्जाल। अपिलमा अरू के के भनेका छन्?
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
असार 7 गते शनिबार रासपा सभापति रवि लामिछानेले लेखेको पत्रले सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको छ। रविको उक्त पत्रले रासपाका नेता रवि समर्थक भावुक समेत बनेका छन्। रविले सरकारले बिना प्रमाण सहकारीको सदस्य समेत नरहेको आफूलाई जेलमै सडाउने षड्यन्त्र गरेको बताएका छन् भने कङ्ग्रेस महामन्त्री गगन थापालाई मेरा प्रमाण भेटिए त भन्दै प्रश्न समेत सोधेका छन्। रविले गगनलाई व्यङ्ग्य गर्दै भनेका छन्, रवि लामिछानेले अर्बौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के प्रमाण दिए त? रविले सार्वजनिक अपिल मार्फत अरू के के भनेका छन्? मान्छेहरू भन्छन्, तैँले गृहमन्त्रीका रूपमा बालकोटतिर किन आँखा लगाइस्, किन तर्साइस् बुढानीलकण्ठका दाजु भाउजूलाई? मैले अतिरिक्त केही गरेको होइन, विधिको शासन प्रमाणित गर्न मात्रै खोजेको हुँ। मैले चोरको खुट्टा स्वाट्ट काट्नु भनेको हुँ, स्वाट्ट खुट्टा कसले र किन ताने तिनै जानुन्। गृहमन्त्रीका रूपमा मैले व्यक्ति चिनिन, केवल विधि चिने। भोलि पनि मैले चिन्ने यही नै हो। जहाँसम्म डरको कुरा छ, रवि लामिछाने यिनीहरूसँग नडराएकै हो, नडराउने नै हो। यिनले अहिले बन्द गर्लान् बेचन झारको फाइल, जनताहरूको मत र साथ लिएर ती फाइल फेरि खुल्ने नै हो। यिनीहरूलाई अपराधको दण्ड दिने नै हो। यिनीहरूले मलाई लगाएको हतगडी त बिउ हतगडी हो। यो फल्न र फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतगडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन। यति भनेपछि अब मैले झन् यस बापत कत्रो मूल्य चुकाउनु पर्ने होला त्यसको हिसाब पनि छैन र मलाई प्रवाह पनि छैन। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईँहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ, म जेलमा सड्नेछु, कि तपाईँहरूको प्रेमले जित्नेछ। यिनीहरूको यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तो सुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, काल कोठरीमै मारेछु भने पनि यो देशले यिनीहरूमा सँग 36 वर्षका अपराधहरूको हिसाब नगरी छाड्ने छैन। ममाथि चलेका सबै मुद्दाका जाहेरीहरू यो सरकार बनेपछि, रमेश लेखक गृहमन्त्री बनेपछि मात्रै दर्ता भएका हुन्। प्रहरीले तयार पारेर राखेको जाहेरीमा डर, लोभ, प्रलोभन र झुटो आश्वासन दिलाएर ल्याप्चे लगाउन लगाइएका निवेदनमा मुद्दा चलाइएको छ। मेरो लागि मुद्दा चलाउन मान्छे हात समातेर ल्याउनु परेको छ, तर यिनका लागि मुद्दा चलाउनु परे यिनलाई को बन्छ करोडपतिमा जस्तै अप्सन दिन सकिन्छ। भन, कुन मुद्दामा अनुसन्धान होस् भन्ने चाहन्छौ? यिनले गरेका करतुनमध्ये यिनैले रोजेको एउटा बाटो मुद्दा चलाउँदा पनि यिनको बाँकी जीवन जेलमा बित्छ, जाया जेठा राज्य कोषमा दाखिला हुन्छ। म सोध्न सक्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियालाई बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तै बुझिन्थ्यो। नेताले या परिवार, नातागोता र दासहरूलाई सांसद बनाउँथे या व्यापारी बेच्थे। त्यसै गरी त रासपाले प्रत्यक्षमा जस्तै रासपाले आफूले पाएको समानुपातिक मतमा पनि जनतामा सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, एसिड आक्रमणमा परेकी विन्ध्यवासिनी कंसाकारलाई कहिल्यै संसदमा लैजान्थे त यिनीहरूले? परदेश छोडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिल्यै अटाउने थिइन् त? स्थापित भनिएकाहरूले कहिले दिन्थे त मनिष झा र सन्तोष परियारहरूलाई पालो? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएकाहरूले कहिल्यै चिन्थे त चन्दा कार्कीहरू? यिनीहरूले कहिल्यै प्रत्यक्ष निर्वाचनमा उतार्थे त तोसीमा र सोभिता जस्ता भरभराउँदा युवालाई? माफियालाई टिकट बेच्नेहरूले कहिल्यै मौका दिन्थे त हरि ढकालहरूलाई? मन्त्री बनाउँथे त विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवालाई? वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनीतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी नयाँ पार्टी बनायौँ। आज रासपा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन।
जनताका होनहार छोराछोरीको संसदमा उपस्थिति तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देशका विद्वान विश्लेषकहरूलाई किन गाह्रो परेको हो, मैले बुझ्न सकेको छैन। देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै लम्बेतान आर्टिकल लेख्न र विश्लेषण गर्न रवि लामिछानेलाई पनि नआउने होइन, तर रवि लामिछानेले यस्ता विश्लेषणको प्रभाव देखिसकेको छ। मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्काउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा क्षितिको शासन सुरु हुँदैन। यिनीहरूलाई लल्कालेर वा धावा बोलेर मात्र स्थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु। 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15 संसदीय विशेष छानबिन समिति बनेका रहेछन्। अरू 14 समितिका सिफारिस सरकारले बुझ्यो, सकियो। समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित हुन्थे। मेरा विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलोपटक क्याबिनेटबाटै अनुमोदन गरियो। 2081 भदौ 31 गते सभामुखलाई पेश गरिएको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुग्यो र असोज 2 गते मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय पठाउने निर्णय गर्यो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। रवि लामिछानेले अर्बौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के दिए त प्रमाण? यिनले महिनौ लगाएर खोजे त, तर कुनै एउटै सहकारीमा रहेछ त रवि लामिछानेको ऋण पाऊँ भनेर एउटै निवेदन? कुनै सहकारीमा भेटियो त रवि लामिछानेको एउटा हस्ताक्षर? कुनै सहकारीमा रहेछ त रवि लामिछाने पदाधिकारी सदस्य कर्मचारी? पदाधिकारी सदस्य कर्मचारी नै नभई कसले ठग्न सक्छ त सहकारी? अनि पदाधिकारी नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरौटीमा छोडेको देशमा म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त कानुन, विधिको शासन र न्याय? अरू संवैधानिक निकाय छोडिदिनुस्, न्यायपालिकाको अवस्था के छ? पूर्व न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय पढे मात्रै पनि छर्लङ्ग हुन्छ। न्यायाधीश बन्ने ढोका यिनैले खोल्छन्, यिनैले बन्द गर्छन्। नेताहरूले नचाहे संसदीय सुनवाई नै नगरेर न्यायाधीश र प्रधान न्यायाधीश बन्न दिँदैनन्। त्यसैले पार्टीकै कार्यकर्ता पनि हुनु परेन। रोल क्रममा भएकै न्यायमूर्तिले करियरकै बलि चढाएर म बबुरो रवि लामिछानेलाई किन र कसरी दिन्छ न्याय? जति माथि गयो न्यायपालिका त्यति बढी दबावमा किन छ भने न्याय परिषद र संसदीय सुनवाईका दुई तरवार हमेसा न्यायमूर्तिमाथि छन्। यो काल कोठरीबाट म घरिघरि सोध्छु, आफैले यति अन्याय, दबाव र प्रभावमा बाँचेको न्यायपालिकासँग मैले अलि धेरै अपेक्षा राखेर अन्याय पो गरेँ कि? ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। हरेक संवैधानिक निकायमा यिनले धारिला हतियार लुकाएका छन्। यो सिन्डिकेटमा केही सीमित नेता बाहेक कोही सुरक्षित छैन। अब म रहौँला नरहौँला, तर मेरा केही सङ्कल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनैपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेश सभा खारेज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कतिपटक रेटिने, कति टुक्रामा काटिने, सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्रमाण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायाधीशप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् या न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाब दिनुपर्छ। एक न एक दिन सबैको श्वेतपत्र निस्किने नै छ। रवि लामिछाने भैरहवा कारागारबाटै लेखेको यो अपिल अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ र रासपाका समर्थकहरूले विशेष गरेर रवि लामिछानेले लेखेका केही शब्दहरू भावुक रहेको बताउँदै फेसबुकमा स्ट्याटस पोस्ट गरिरहेका छन्। निकै लामो समयदेखि सहकारी प्रकरणमा रासपाका सभापति रवि लामिछाने जेलमै छन्। अब रवि लामिछानेले कहिलेसम्म जेल बस्नुपर्ने हो यकिन छैन।
अब यो अनुसन्धान नटुङ्गिएसम्म रवि लामिछाने जेलमै बस्नेछन्। अहिले रासपा सभापति रवि लामिछाने जेलमा रहेका बेला रासपाका कार्यवाहक सभापति छन् डिपी अर्याल। डिपी अर्यालले नै अहिले रासपा हाँकिरहेका छन्। हुन त एकथरी बजारमा चर्चा चल्ने गरेको छ, रासपालाई अहिले पनि डिपी स्वर्णिमहरूले होइन, सभापति रवि लामिछानेले नै जेलबाट हाँकिरहेका छन्। हुन पनि रासपाका केही नेताहरूको भनाइअनुसार अहिले रासपा रवि लामिछानेकै निर्देशनमा चलिरहेको छ। रवि लामिछानेले थुनाबाटै यस्तो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर निर्देशन दिइरहेका छन्। यही अनुसार अहिले रासपा चलिरहेको छ। हुन त अहिले रासपा गृहमन्त्री रमेश लेखकको सहकारी प्रकरणमा पनि संसदमा गरम देखिएको छ। यद्यपि रासपाको केही चलेको छैन। जेठ 16 गतेदेखि रासपाले संसदमा मानव तस्कर मुर्दाबादका नारा लगाउँदै गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग गरिरहेको छ। तर विडम्बना, अहिले कङ्ग्रेस एमालेको सरकार रहेकै कारण रासपा पेलानमा छ। सभामुखले समेत रासपाको बोली सुनिरहेका छैनन्। केही समय संसदमा बस्दै पलेटी कस्दै विरोध गरेको रासपाले अहिले संसद बहिष्कार गरेर बाहिरिनुको विकल्प नै छैन। हुन त आफूलाई राजावादी बताउने राप्रपाका केही नेताहरूले त संसद बैठक यही प्रकरणलाई लिएर बहिष्कार गरिरहेका छन्। तर रासपाले सुरुका केही दिन संसदमा पलेटी कस्दै बस्दै र नाराबाजी गर्दै बेल घेराउ गर्दै विरोध गरेको थियो। यद्यपि अहिले केही नचलेपछि रासपाका नेताहरू पनि बैठक बहिष्कार गर्दै बाहिर निस्केका छन्। एक थरी अहिले विभिन्न सञ्चार माध्यमहरूमा समाचार समेत आइरहेका छन्। रासपाका नेताहरू हरि ढकाल, त्यसैगरी सोभिता गौतम लगायतका नेताहरू अहिले संसदमा विरोध गर्नुको सट्टा देश बाहिर हानिएका छन्। हिजो मात्रै रासपाका केही नेताहरूका तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेका थिए, जहाँ रवि बिनाको क्रेज समेत धेरै देखिन्थ्यो। सायद त्यो दृश्य भारतको नै हो। भारतको एउटा राज्यमा पुगेका रासपाका नेताहरूले चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट गरेका थिए, जहाँ रासपाका समर्थकहरू व्यापक देखिन्थे। अझ सामाजिक सञ्जालमा भाइरल बनेका तस्बिरहरूमा हरि ढकाल, सोभिता गौतमले फोटो खिचाएका छन् र जहाँ रासपाका धेरै समर्थकहरू देखिन्छन् त्यो दृश्यमा। जे होस्, रासपा आफ्नो अडानबाट पछि हटेको छैन, संसदमा एक्लै भए पनि भेटिरहेको छ। हुन त सभापति रवि लामिछानेले नै जेलबाट पछि नहट्न र मानव तस्कर विरुद्ध निरन्तर लडिरहन भनेपछि रासपा संसदमा आक्रामक बनेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।